भइसकेको नै थियो होइन। यो अब मेरो लागि एउटा अपर्च्युनिटी मात्र, एउटा टुरमा अब हाम्रो जुन हेड कोच अहिले एभाइलेबल हुनु भएन होइन, र अब एउटा प्लेयर हुँदै यो समूहमा आउँदाखेरि अब I think कसैको लागि पनि यो ठुलो अवसर पनि हो होइन, र प्राउड मोमेन्ट पनि हो होइन, नेपाल टिमको कोच हुनु भन्ने कुरा।
जस्तो अब अहिले भएको टिममा भएको सबै खेलाडीसँग चाहिँ तपाईँ सिनियर टिममै खेलिसक्नुभयो as a captain, as a player होइन, त्यो क्याम्पमा जाँदाखेरिको माहौल चाहिँ कस्तो रह्यो? तपाईँले एज अ कोच जाँदाखेरि प्रेजेन्ट हुँदा त्यो रोल चेन्ज गर्दाखेरि केही डिफ्रेन्स फिल भयो कि कस्तो?
फर्स्ट डेको एक्सपिरियन्स चाहिँ सुनाइदिनुहोस्।
होइन, फर्स्ट डे खासै त्यस्तो भएन, सबैजना एक्साइटेड नै थिए होइन, सबैजना ग्रुपमा फेरि एज अ टिम मेम्बर भएर आउँदाखेरि अल्दो अब त्यो कोचको एउटा रोल आफ्नो ठाउँमा छ होइन, तर पनि एज अ फ्यामिली हामी दाजुभाइ जहिले पनि एक हिसाबले बस्ने गर्छौँ, त्यो हिसाबले सहजै भयो जस्तो लाग्छ। उहाँहरूलाई पनि त्यो अब देखिरहेको फेस भएर होला, अब त्यो ग्राउन्डमा जाँदा उ गर्दाखेरि त्यस्तो नौलो लागेन जस्तो लाग्छ। मलाई पनि नौलो फिल भएन होइन, लागिरहेको थियो कि हिजो अस्तिदेखि सँगै खेलि नै रह्यो, गरेर आयो, खालि अब अलिकति पार्टमा मात्र, रोलमा मात्र फरक परे जस्तो लाग्छ। र त्यो बाहेक चाहिँ अब अरू जहिले पनि हामी क्रिकेट कुरा गर्दाखेरि होस्, त्यो गर्दाखेरि होस्, हामी यसरी नै बसेर कुरा गर्ने गर्थ्यौँ होइन। सो त्यसले गर्दाखेरि मलाई त्यति अप्ठ्यारो भएन, उहाँहरूले पनि एकदम सहज रूपले लिँदाखेरि झन् सजिलो भयो।
जस्तो अब तपाईँ त पहिल्यैदेखि तपाईँको एकाडेमी पनि छ, कोचिङको पनि एक्सपिरियन्स छ, तर नेसनल टिमकै कोच हुँदाखेरि चाहिँ जिम्मेवारीलाई चाहिँ कसरी लिनुभएको छ? कतिको दबाब फिल गर्नुभएको छ अथवा इजी लिनुभएको छ?
दबाब भन्दा पनि अब रेस्पोन्सिबिलिटी हो होइन, अब एज अ नेसनल प्लेयर हौँ अथवा क्याप्टेन हौँ, अब त्योबाट कोच हौँ होइन, जे गरे पनि आखिरमा रेस्पोन्सिबिलिटी भनेको देशको लागि राम्रो गर्ने रेस्पोन्सिबिलिटी हो, त्यो जहिले पनि एउटै नै हुन्छ जस्तो लाग्छ होइन, जुनसुकै रोलमा भए पनि। त्यही रोललाई मात्र अब रोलले भनौँ न, जुन कोचको रोलको हिसाबले अगाडि बढाएको छ त्यसैलाई नै निर्वाह गर्ने हो होइन। र यो अब कोचिङ अझ भन्ने हो भनेदेखि नेसनल लेभलमा अझ सजिलो जस्तो लाग्छ मलाई चाहिँ होइन, खालि म्यानेजमेन्ट अलिकति कसरी गर्नुपर्ने, उनीहरूलाई अब एउटा सेक्योर्ड एउटा स्टेट अफ माइन्ड पर्फर्मेन्सको लागि चाहिँ जुन स्टेट अफ माइन्ड छ त्यो दिनु आवश्यक हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि फेरि धेरैजना प्लेयर्सहरू अब प्रोफेसनली धेरै ठाउँमा खेलिसकेका छ, अब धेरै एक्सपिरियन्स पनि भइसकेको छ, उनीहरूलाई पनि थाहा छ कि के गर्नुपर्छ सिचुएसनमा, खालि त्यो सानसानो कुराहरूलाई रिकल गराउने होइन, उनीहरूलाई चाहिँ आफ्नो क्वालिटी टिममा कसरी के गर्न सकिन्छ, टिम भएर कसरी पर्फर्म गर्ने, अझ के हुनसक्छ जित्नको लागि आधारहरू। र त्योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको एज अ नेपाली जुन हामीले जहिले पनि एउटा लेगेसी क्यारी गरेका छौँ एज अ फाइटरको हिसाबले होइन, जुन क्यारेक्टर देखाउने गर्छौँ त्यो चाहिँ क्यारी गर्ने नै हो।